फर्स्ट अफ अल हामीले कोरियन होइन कि नेपाली जान्न जरुरी छ। यदि हामीले नेपाली भाषा बुझ्यौँ भने बल्ल कोरियनमा चाहिँ मजाले ढाल्न सकिन्छ। यो कुरा चाहिँ 100मा 100% मैले लेखेर दिन्छु। पढिरहने पनि होइन, इक्जाम आइहाल्यो अब पढेको पढै गर्ने भन्ने पनि हुँदैन। जस्ट माइन्डलाई फ्रिली पनि राख्नु पर्यो, प्लस पढ्नु पनि पर्यो। छङ्गो मुनाको सारांश 5 नम्बर रहेको हुन्छ। त्यो 5 नम्बरको क्वेसन अलिकति बुझेर सल्भ गर्ने कोसिस गर्नुहोस् होइन। 5 नम्बरमा प्रत्येक छङ्गो मुनाको एउटा सारांश दिएको हुन्छ। अब इक्जाम आयो रातभरि दिनभरि पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ नगर्नु होला, किनकि तपाईँको आफ्नो शरीर बिग्रियो अथवा स्वास्थ्य बिग्रियो भने प्रब्लम हुने भनेको तपाईँलाई इक्जाममा आफैलाई हो। मेरो चाहिँ कहाँनिर गल्ती भएको रहेछ र कहाँनिर मिस्टेक रहेछ, मेरो कहाँनिर इम्प्रुभ गर्नुपर्ने रहेछ भन्ने कुरा त्यहाँबाट चाहिँ थाहा हुन्छ। सो त्यो भएर हामीले जति प्र्याक्टिस गर्छ प्र्याक्टिसले नै हामीलाई पोख्त बनाउने हो कि होइन। अब लिसनिङ इम्प्रुभमेन्ट अलिकति बिग्रिन्छ अथवा त्यसलाई इम्प्रुभ गर्नुपर्ने छ भने तपाईँले लिसनिङ चाहिँ अलिकति बढी फोकस गर्नुपर्ने हुन्छ। ओके, भन्दा भन्दै कोरियाको इक्जाम पनि नजिकै आइसकेको छ र जति पनि म्यानुफ्याक्चरिङ रिलेटेड साथीहरू हुनुहुन्छ उहाँहरूको इक्जाम नजिकै रहँदाखेरि अब हामीसँग चाहिँ समय एक त कम छ होइन। अब समय कम हुँदा हुँदै च्याप्टर पनि सकिएको छैन भन्ने धेरैजनाको गुनासो पनि छ। प्लस अब च्याप्टर त अलिअलि सकियो, बल्ल तल्ल सकियो, अब कसो गर्ने होला, नजिकै छ, अब सबै कुराहरू मजाले पढेर पनि भ्याइँदैन, नयाँ कुराहरू पनि मजाले पढ्न पनि पाइँदैन होइन। सो त्यो भएर अब हामीले चाहिँ के गर्न सकिन्छ त, यो एउटा छोटो समयलाई कसरी युटिलाइज गर्ने, कसरी पढ्ने भन्ने विषयमा आजको कुराकानी रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँलाई लाग्छ तपाईँले पनि हामीले अब सर्टेन टाइममा कसरी चाहिँ आफूलाई इम्प्रुभ गराउने अथवा कति पढ्ने होइन, कसरी पढ्ने त्यो विषयमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई राम्रोसँग हेर्नुहोला र अन्तिमसम्म हेर्नुहोला। र हजुरलाई यस्तै भिडियोहरू सबभन्दा पहिला चाहिन्छ भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिराख्नुहोला है त। सो आजको भिडियोमा चाहिँ अब ढिला नगरिकन स्टार्ट गरौँ। फर्स्ट अफ अल चाहिँ यो बुझौँ कि हामीले म्यानुफ्याक्चरिङको इक्जाम नजिकै आइरहँदाखेरि अब चाहिँ गर्ने के त नि भन्ने हामी अन्धधुन्द रहेका छौँ। धेरैजना चाहिँ आत्तिनुहुन्छ होइन। अब यसमा चाहिँ मेन कुरा तपाईँको आफ्नो एउटा आत्मविश्वास हो होइन। म इक्जामको लागि रेडी छु कि छैन भन्ने एउटा आत्मविश्वास चाहिँ चाहिन्छ है। सो त्यो भएर पहिला चाहिँ हजुरले आफ्नो आत्मविश्वासलाई चाहिँ ओके म इक्जामको लागि रेडी छु भनेर चाहिँ बनाउनु पर्ने हुन्छ, अथवा त्यो मेन्टल्ली नै सबै तयार हुनु पर्यो कि होइन। तपाईँको शरीर मात्र तयार भएर भएन कि मन तन मस्तिष्क सबै कुराहरू तयार भयो भने बल्ल ढुक्क हुने गर्छ। जब तपाईँले मेन्टल्ली प्रिपेयर भइसक्नुहुन्छ, भइसकेपछि अब तपाईँले मेन गर्ने भनेको जति पनि पुरानो नोट्सहरू छ अथवा पुरानो शब्दहरू छन्, मिनिङहरू छन् होइन, जति पनि नोट गर्नुभएको छ सक्नुहुन्छ भने त्यो नोटलाई चाहिँ अब रिभिजन गर्ने, घोकेर चाहिँ भ्याइँदैन होइन, किनकि तपाईँले अलरेडी त्यो पढिसक्नु भएको हुन्छ, रिभिजन गर्न खासै टाइम लाग्दैन। सो त्यो भएर अब आजबाट नै तपाईँले रिभिजन गर्न लाग्नुभयो भने त्यो चाहिँ हजुरको लागि बेस्ट हुन्छ, एउटा उपाय है। तपाईँले फलो गर्नुभयो भने पक्कै पनि केही न केही इम्प्रुभ चाहिँ पाउनुहुनेछ। तर आत्तिनु चाहिँ भएन। यदि तपाईँ आत्तिनु भयो कुन पढ्ने कुन पढ्ने के गर्ने भन्ने भयो भने तपाईँलाई कुनै पनि आउँदैन, न पढेको आउँछ न सम्झिनुहुन्छ। सो त्यो भएर दिमागलाई चाहिँ एकदम शान्त तरिकाले पढ्न भयो भने अभियसली आउँछ। फर्स्ट अफ अल चाहिँ तपाईँले आफ्नो पुरानो नोटहरू खोज्ने होइन, अनि नोटमा चाहिँ अब धेरै कुराहरू हामीले इम्पोर्टेन्ट कुराहरू लेखेर राखिरहेका हुन्छौँ। सो त्यो भएर त्यो एकचोटि नोटलाई चाहिँ फर्काउनु होला। अनि अर्को कुरा भनेको जसरी यो अहिलेको च्याप्टर अनुसार जति ख्वाङ्गे इन्नन र इक्की र थुक्की मेन कुरा जुन जति पनि च्याप्टरमा रहेका छन् इक्की अनि थुक्की, पहिला चाहिँ इक्कीको ख्वाङ्गे इन्ननहरू हेर्नु होला होइन। सो अनि त्यसपछि लङ प्यासेज अथवा त्यो जुन छङ्गो मुनाको सारांश 5 नम्बरमा, हरेक च्याप्टरको 5 नम्बरमा चाहिँ छङ्गो मुनाको सारांश रहेको छ है। हजुरले त्यो सारांशलाई चाहिँ एकचोटि मजाले हेर्न सक्नुहुन्छ र पहिला मजाले पढ्ने र त्यसपछि अप्सनमा चाहिँ के नै कुरा मिलेको छैन होइन, के कुरालाई चाहिँ त्यहाँ तोडिएको छ अथवा मोडेर अर्कै क्वेसन बनाएको छ, त्यो चाहिँ हजुरले एन्सर चाहिँ हेरेर पत्ता लगाउनुपर्छ क्या होइन। यहाँ चाहिँ यो हुनुपर्ने हो, यो चाहिँ होइन, यो गलत हो भन्ने हिसाबले त्यसरी चाहिँ माइन्डलाई चाहिँ हजुरले चलाउनुपर्छ। बुझ्नुभयो होला। जति पनि च्याप्टरको क्वेसनहरू छ त्यो क्वेसनहरू एक्की र थुक्कीलाई चाहिँ मेन फोकस गर्नु होला र ख्वाङ्गे इन्ननहरू सबै त्यहीँ छन्, 1 देखि 5 सम्म जुन इक्कीको भयो र त्यसपछि थुक्कीको पनि 1 देखि 5 सम्म रहेका छन्। हजुरले त्यो चाहिँ आफैले अब ट्राई गर्ने है त। अब रिभिजन गर्नको लागि खासै त्यति समय हुँदैन। अनि अर्को मेन कुरा भनेको जब तपाईँले एक्की र थुक्की पढिरहँदाखेरि तपाईँलाई चाहिन्छ भनेको अहुई है त। यदि तपाईँले प्रत्येक च्याप्टरको 1 र 2 अहुई तान्न सक्नु भएन भने तपाईँलाई कहीँ न कहीँ समस्या निक्लिन्छ। सो त्यो भएर अहुई चाहिँ एकदमै बलियो बनाउनु पर्छ क्या। अहुई भन्ने बित्तिकै पिक्चर सहितको मिनिङ भयो होइन, र मिनिङ मात्रै पनि पढ्न सकिन्छ, तर पिक्चरसहित पढ्यो भने हामीलाई छिटो आउँछ भन्ने हिसाबले चाहिँ त्यहाँ पिक्चरहरू राखिदिएको हुन्छ। र पिक्चरहरू पढिरहँदा पनि हामीले चाहिँ एकदमै ख्याल गर्नुपर्छ कि होइन। अब जब पिक्चरहरू हेरिरहेको हुन्छौँ कहाँनिर के कुराले चाहिँ केही न केही सङ्केत दिइरहेको हुन्छ। सो त्यो भएर अलिकति आफूले केलाएर हेर्नुपर्छ क्या। जस्तै हामीले कुमकुम हागे भनेर भन्छौँ नि, एकदमै निहालेर हेर्ने, एकदमै ध्यानपूर्वक हेर्ने के होइन। सो एकदमै होसियार भएर हेर्ने हो। त्यसरी नै चाहिँ हजुरले एकदमै ध्यान दिएर हेर्नुपर्छ। पिक्चरहरू हेरिरहँदा पनि मिनिङ चाहिँ मलाई आउँछ भनेर छोड्नु भएन कि त्यहाँ चाहिँ डिपली जाने के होइन। सो त्यहाँनिर डिपली जाने, त्यहाँनिर खास केही न केही कुराहरू छोडेकै हुन्छ त्यहाँ होइन, केही न केही सङ्केत चाहिँ छोडेकै हुन्छ। सो त्यो भएर ठ्याक्क त्यो पिक्चर सम्झिन पनि सजिलो हुन्छ। जब एकचोटि तपाईँको माइन्डमा बस्छ नि अउई, त्यसपछि तपाईँले त्यसलाई पढिरहनु पर्दैन कि, एकचोटि सर पिक्चर हेर्नुभयो भने अटोमेटिक मिनिङहरू चाहिँ आउने गर्छ। यसरी नै तपाईँले सम्पूर्ण च्याप्टरको अउईहरूलाई चाहिँ आफैले मजाले घरमै बसेर रिभिजन गर्न सक्नुहुन्छ। पढेको कुरा रिभिजन गर्न खासै गाह्रो हुँदैन, बस अलिकति ध्यान दिएर चाहिँ गर्नुपर्छ होइन। पहिले पढेको हो के अरे मजाले आइहाल्छ भनेर यत्तिकै पाना पल्टाएर चाहिँ पक्कै पनि आउँदैन र त्यो रिभिजन सही तरिकाले हुँदैन पनि। रिभिजन गर्दाखेरि अलिकति डिपली गएर चाहिँ गर्नुपर्ने हुन्छ। अब मेन कुरा गर्ने भनेकै अब रिभिजन हो, त्यो बाहेक हामीले धेरै नयाँ कुराहरू दिमागमा हाल्न खोजियो भने गाह्रो हुन्छ। सो त्यो भएर माइन्डलाई चाहिँ अलिकति फ्री राख्ने होइन, पढिरहने पनि होइन, इक्जाम आइहाल्यो अब पढेको पढै गर्ने भन्ने पनि हुँदैन। जस्ट माइन्डलाई फ्रिली पनि राख्नु पऱ्यो, प्लस पढ्नु पनि पऱ्यो, त्यो टाइमलाई चाहिँ एउटा मिलाएर पढ्नु पऱ्यो मेन कुरा है त। अनि त्यसपछि अर्को कुरा भनेको जब तपाईँले अउई प्रत्येक च्याप्टरको अउईहरू हान्नुहुन्छ अथवा अउईहरू पढिसक्नुहुन्छ, पढिसकेपछि अब मेन कुरा तपाईँले एकी थुक्की नै सक्नुभयो। अनि अर्को कुरा जुन छङ्गो मुनाको सारांश 5 नम्बर रहेको हुन्छ, त्यो 5 नम्बरको क्वेसन अलिकति बुझेर सल्भ गर्ने कोसिस गर्नुहोस् होइन। 5 नम्बरमा प्रत्येक छङ्गो मुनाको एउटा सारांश दिएको हुन्छ होइन, हजुरलाई थाहा नै छ होला। अब त्यहाँ चाहिँ तपाईँले यदि त्यो क्वेसन सल्भ गर्न सक्नु भएन होइन, एन्सरले तपाईँलाई चाहिँ एकदमै अलमल्ल बनायो भने त्यो केसमा चाहिँ तपाईँ छङ्गो मुनामा क्लियर हुनुहुन्न भन्ने कुरा बुझ्नुपर्छ होइन। सो त्यो भएर फर्स्ट अफ अल चाहिँ आफूले छङ्गो मुनालाई नै अलिकति राम्रोसँग हेर्ने विचार गर्ने। अनि अर्को कुरा जस्तै तपाईँले छङ्गो मुना पढिरहँदाखेरि हामीले कोरियनमा धेरै इफोर्ट गर्छौँ कि, हो कोरियनमा इफोर्ट गर्नुपर्छ, तर हामीले नेपाली कुरा पहिला जान्नुपर्ने हुन्छ कि होइन। सो हामी नेपालीलाई नेपाली नै बुझ्न सजिलो हुन्छ नि त, त्यो भएर हामीले पहिला चाहिँ नेपाली बुझ्ने अनि प्लस बल्ल कोरियन पढ्ने हो कि। अब हामीले कोरियन पढिरहँदाखेरि इक्जाममा त कोरियनमै क्वेसन आउँछ, तर हामीले त्यसलाई त नेपालीमा ट्रान्सलेट गरेर बुझिरहेको हुन्छ नि त। सो त्यो भएर फर्स्ट अफ अल हामीले कोरियन होइन कि नेपाली जान्न जरुरी छ। यदि हामीले नेपाली भाषा बुझ्यौँ भने बल्ल कोरियनमा चाहिँ मजाले ढाल्न सकिन्छ। यो कुरा चाहिँ 100मा 100% मैले लेखेर दिन्छु, हजुरले आफूले पनि अनुभव गर्नुभएको छ होला होइन। सो त्यो भएर पहिला कुनै पनि मिनिङ छ, कुनै पनि अर्थ छ भने त्यसको नेपालीमा ढाल्ने पहिला होइन। त्यो जब त्यो नेपालीमा ढल्छ त्यसपछि बल्ल कोरियनमा सम्झिने कोसिस गर्ने। हामीले चाहिँ एक्कासी कोरियन पढ्छौँ, कोरियन पढिसकेपछि एक त हामीलाई नेपाली नै आउँदैन राम्रोसँग होइन, नेपाली भएर नेपाली नै राम्रोसँग आउँदैन। सो त्यो भएर अनि जब हामीलाई नेपाली आउँदैन भने कोरियन त कसरी आउँछ त नि, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। पहिला चाहिँ छङ्गुमुना मजाले नेपालीमा पढ्ने कोसिस गर्नुहोस् होइन, कोरियनमा त आइहाल्छ नि। सो अनि त्यहाँको भएको मिनिङहरू, अप्ठ्यारो मिनिङहरू सार्नुहोस्। अनि जब सार्नुहुन्छ अब चाहिँ भ्याइँदैन, अब त रिभिजन मात्रै गर्ने हो। जति पनि अब एग्रिकल्चरको साथीहरूले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँलाई चाहिँ प्लस पोइन्ट हो कि। जस्तै तपाईँले छङ्गुमुना पढिरहँदाखेरि आफूलाई अलिकति गाह्रो लागेको मिनिङहरू चाहिँ मजाले कपीमा नोट गरिहाल्नुहोस् होइन। अनि नेपालीमा पहिला चाहिँ नेपालीमा सर पढ्नुहोस् अनि बल्ल कोरियनमा पढ्ने कोसिस गर्नुहोस् कि। नेपालीमा चाहिँ अलिकति क्लियर भइसकेपछि अलिकति दिमागमा बस्यो भने कोरियनमा पढ्दाखेरि अटोमेटिक त्यो दिमागमा नेपाली आउँछ, कोरियन पढे पनि नेपालीमा ट्रान्सलेट सर हुन्छ, त्यो भएर सजिलो हुन्छ। अनि त्यसपछि भनेको तपाईँको अब लिसनिङको लागि चाहिँ मेन अब लिसनिङ इम्प्रुभमेन्ट अलिकति बिग्रिन्छ अथवा त्यसलाई इम्प्रुभ गर्नुपर्ने छ भने तपाईँले लिसनिङ चाहिँ अलिकति बढी फोकस गर्नुपर्ने हुन्छ। र जस्तै जुन अवे 1 अथवा अवे 2 भएको त त्यो पिक्चर मिनिङ भइहाल्यो। अनि अर्को जुन थेवा 1 र थेवा 2 रहेका हुन्छन् तिनीहरू चाहिँ लिसनिङमा हुन्छन् होइन। अनि जुन थुक्की रहेको छ त्यो सबै क्वेसनहरू थुक्कीको लिसनिङ नै भइहाल्यो। तपाईँलाई अलिकति लिसनिङ गाह्रो लाग्छ भने त्यो केसमा चाहिँ तपाईँले अलिकति आफूले पढ्ने अनि प्लस हेर्ने पढ्ने गर्नु चाहिँ पर्छ। यदि लिसनिङमा त्यस्तो गाह्रो छैन भने त्यो साह्रो गर्नु पर्दैन, तर अलिकति अभ्यास चाहिँ गर्दा बेटर भयो होइन। सो अब लिसनिङमा नै जुन क्वेसनहरू आउने नै भयो र रिडिङमा नै आउने भएको कारणले गर्दाखेरि हाम्रो पढ्ने क्यापासिटी मात्र भएर बुझ्ने क्यापासिटी मात्र भएर पुग्दैन, त्यसमा चाहिँ लिसनिङ पनि चाहिन्छ। त्यो हिसाबले लिसनिङ पनि हजुरले अभ्यास चाहिँ गर्न जरुरी छ। जुन थेवा इल र थेवा ई छन् प्रत्येक च्याप्टरको त्यो लिसनिङहरू अलिकति सुन्नु होला है त। अब सबै मजाले सुन्न त पाइँदैन होइन। सो पहिला कति सुन्नुभयो त्यो हिसाबले अहिले चाहिँ अब मिलाएर आफूले कतिसम्म सुन्न सकिन्छ, कतिसम्म बुझ्न सकिन्छ, अलिकति टाइम म्यानेजमेन्ट गरेर चाहिँ सुन्नुपर्ने हुन्छ। सो त्यसलाई चाहिँ मिलाएर सुन्न सकिन्छ है त। अनि अर्को कुरा, जब तपाईँले यो कुरा सबै गरिसक्नुहुन्छ हैन, एउटा कुरा भनेको तपाईँलाई अवे भइहाल्यो, अनि त्यसपछि जुन एकी र थुक्कीको क्वेसनहरू भयो हैन प्रत्येक च्याप्टरको, अनि त्यसपछि छङ्गुमुन अलिअलि सारांश हेर्ने भन्ने भइहाल्यो। अब हामीले जब यो काम गरिसक्छौँ, गरिसकेपछि अब हामीले गर्ने भनेको मक टेस्ट अथवा हामीले युबिटी टेस्टको लागि चाहिँ कुनै कन्सल्टेन्सी नजिकै हुनुहुन्छ भने त्यहाँ चाहिँ एउटा युबिटी टेस्ट दिन सकिन्छ हैन। दिनको एउटा दिँदा केही फरक पर्दैन, सक्नुहुन्छ भने हजुरले दिनको दुईटा दिँदा नि हुन्छ, तपाईँले बिहानको टाइम र बेलुकाको टाइम गरेर हैन, इक्जाम नजिकै भएको साथीहरूले। र अब यदि बिस्तारै अलि पछि पछि छ भने त्यस्तो केसमा तपाईँले किताबहरूलाई रिभिजन गरिरहने र प्लस अब युबिटी टेस्ट चाहिँ दिनको एउटा दिने, यदि मिल्दैन भने पनि विकली चाहिँ एउटा दिने। सो त्यो अनुसार चाहिँ हजुरले आफ्नो युबिटी टेस्ट दिएर मेरो चाहिँ कहाँनिर गल्ती भएको रहेछ र कहाँनिर मिस्टेक रहेछ, मेरो कहाँनिर इम्प्रुभ गर्नुपर्ने रहेछ भन्ने कुरा त्यहाँबाट चाहिँ थाहा हुन्छ। सो त्यो भएर हामीले जति प्र्याक्टिस गर्छ प्र्याक्टिसले नै हामीलाई पोख्त बनाउने हो कि हैन। त्यो कारणले हजुरले चाहिँ पहिला प्र्याक्टिस गर्न जरुरी छ। हामी एकदमै अल्छी गर्छौँ हैन, अल्छी गर्न चाहिँ हुँदैन। सो त्यो भएर पहिला प्र्याक्टिस, मेन चाहिँ प्र्याक्टिस हो। तपाईँले जति जाने पनि तपाईँलाई मिनिङ सबै आउँछ, क्वेसनहरू सल्भ सबै आउँछ, तर प्र्याक्टिस छैन भने तपाईँले कुन ठाउँमा कुन लगाउने र कुन ग्रामरले कुन सेन्स लिन्छ भन्ने कुरा राम्रो तरिकाले बुझ्न सकिँदैन। सो त्यो भएर त्यो जसले प्र्याक्टिस गर्छ नि त्यसले चाहिँ बुझिरहेको हुन्छ। पढ्नै पर्छ भन्ने जरुरी हुँदैन, सबै कुरा जान्नै पर्छ भन्ने जरुरी हुँदैन। कमन सेन्सले पनि धेरै कुराहरू हुने गर्छ इक्जाममा है त, धेरै कुराहरूको चाल खेल्छ। सो त्यो भएर हामीले युबिटी टेस्ट पनि बेला बेलामा दिनुपर्ने हुन्छ। सो त्यो भएर तपाईँले पनि कतै नजिकै हुनुहुन्छ भने युबिटी टेस्ट मिलाएर चाहिँ दिन सक्नुहुन्छ है। अनि मेन कुरा तपाईँको आफ्नो सुताइलाई चाहिँ मेन्टेन गर्नुपर्छ हैन। अब इक्जाम आयो रातभरि दिनभरि पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ नगर्नु होला, किनकि तपाईँको आफ्नो शरीर बिग्रियो अथवा स्वास्थ्य बिग्रियो भने प्रब्लम हुने भनेको तपाईँलाई इक्जाममा आफैलाई हो। सो त्यो भएर मेन चाहिँ आफूले आफ्नो शरीरलाई चाहिँ रेस्ट दिने अनि मनलाई चाहिँ ढुक्क बनाउने र जुन माइन्ड हुन्छ माइन्डलाई चाहिँ एकदम शान्त राख्ने के हैन। पढ्न त पर्यो तर त्यस्तो प्रेसरले पढ्नु नि परेन के, आनन्दले पढिरहने, पढ्ने त्यो ठिक छ, पढ्नु पर्यो, तर आफूलाई चाहिँ आनन्द तरिकाले जस्तै 1 घन्टा पढ्नुहुन्छ भने 10 मिनट रेस्ट दिनुहोस्, 10 मिनट केही पनि नगर्नुहोस् के, जस्ट मोबाइल नै नचलाउनुहोस्, किताब नै नराख्नुहोस्, आनन्दले आफ्नो दुनियाँमा जानुहोस् हैन। तपाईँलाई जे मनपर्छ त्यसैमा रमाउनुहोस्। त्यसपछि फेरि 1 घन्टा आउनुहोस्, फेरि पढ्नुहोस् अनि 10 मिनट रेस्ट दिनुहोस्। त्यसै गरी हजुरले पढ्न सक्नुहुन्छ हैन। सो त्यो भएपछि माइन्ड रिफ्रेस पनि हुन्छ र पढेको कुराहरू बुझिन्छ पनि सजिलै। अनि अर्को कुरा तपाईँ सुत्न अनिवार्य सुत्नुपर्छ। यदि तपाईँको सुताइको ब्यालेन्स मिलेन भने पनि गाह्रो हुन्छ, पढाइ पनि आउँदैन, धेरै कुराहरू डिस्टर्ब हुन्छ। यदि माइन्ड नै डिस्टर्ब भइसकेपछि हामीलाई धेरै कुराहरू जति पढे पनि आउँदैन, त्यो कुरा चाहिँ हजुरले ख्याल गर्नुपर्ने हुन्छ। सो त्यसलाई नै ब्यालेन्स गरेर चाहिँ पढ्नुपर्ने हुन्छ। अब इक्जाम आइहाल्यो, फटाफट जतासुकै पढ्छु जतासुकै भ्याउँछु भनेर सकिने अवस्था छँदै छैन हैन। सो मैले जति पनि कुराहरू हजुरलाई मैले अहिले भने त्यो कुरा अनुसार हजुरले पक्कै पनि आफ्नो रुटिनमा चाहिँ समावेश गर्नुभयो भने केही न केही इम्प्रुभ चाहिँ हुनेछ, मैले त्यो चाहिँ आशा गरेको छु। ओके, आजको भिडियोमा रहेर विशेष गरी इक्जाम नजिकै गर्दाखेरि हामीले अब सर्टेन टाइममा चाहिँ के के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हजुरलाई मैले कुराकानी गरेको थिएँ। आशा छ पक्कै पनि हजुरले धेरै कुराहरू यहाँबाट बुझिसक्नु भएको छ र तपाईँलाई कुनै त्यस्तो क्वेरीहरू छ भने पक्कै पनि कमेन्टमा भनिदिनु भयो भने मैले सकेसम्म रिप्लाई दिने कोसिस गर्नेछु। र अर्को कुरा चाहिँ अब जति पनि इक्जाम आइरहेको छ सबैजनालाई एकदमै बेस्ट अफ लक। अनि नोभेम्बरको जुन 17 तारिकबाट स्टार्ट भइरहेको छ र त्यसपछि नोभेम्बर 23 तारिकमा को को साथीहरू इक्जाम दिन जाँदै हुनुहुन्छ काठमाडौँ हैन, नोभेम्बर 23 तारिक चाहिँ इक्जाम भएको र 22मा चाहिँ बायोमेट्रिक दिन जाने साथीहरू को को हुनुहुन्छ पक्कै पनि कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोमा चाहिँ हजुरलाई मैले यति नै कुरा भन्न चाहेँ। सो आशा छ भिडियो पक्कै पनि हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यति नै जानकारी गराउन चाहेँ। फेरि त्यस्तो कुनै कुराहरू पछि ल्याउनु परेछ भने पक्कै पनि अर्को भिडियोमा आउनेछु। सो सबैजनालाई best of luck and see you.